दलका नेताहरूलाई लखटौँ, अब ठाउँ ठाउँबाट लखटौँ। पहिलो र दोस्रो विश्वयुद्धमा हामी अर्काका लागि लडेका नेपालीहरू अहिले हाम्रो देशलाई पर्दाखेरि हामी आफैलाई पनि पर्दा लड्न सक्दैनौँ भनेदेखि हामी आफैलाई धिक्कार नभनेर के भन्ने भन्नुहोस् न। यो व्यवस्था नचाहने पनि आन्दोलन गर्ने, यो व्यवस्था चाहने पनि आन्दोलन गर्ने, यो कस्तो खालको आन्दोलन हो हाम्रो देशमा हुन लागेको आन्दोलन? त भित्र राखेर इन्भेस्टिगेसन गर्ने भए सबैलाई भित्र राखेर चाहिँ केरकार गर न, किन कसैलाई भित्र कसैलाई बाहिर गर्छौ?
हजुर।
उहाँले जनतासँग प्रष्ट रूपमा आउनुपर्छ र माफी माग्नुपर्छ।
प्रेस नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि वरिष्ठ पत्रकार रमा सिंह हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब लामो समयपछि यहाँसँग फेरि हामी अन्तर्वार्ता गर्न, संवाद गर्न आइपुगेका छौँ र प्रश्न कहाँबाट सुरु गरौँ भन्ने छ, किनभने विषयहरू पनि एकपछि अर्को गरी आइरहेका छन्। र अब हामी जाउँ आन्दोलनबाटै। बेला बेलामा दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेर कहिले रौतहटमा, कहिले विभिन्न जिल्लामा, कहिले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको अवस्थामा उहाँले फेरि मङ्सिर 7लाई हामी बृहत आन्दोलन गर्छौँ, यो व्यवस्था विरुद्ध, अहिलेको सरकारको काम कारबाही विरुद्ध भन्ने हिसाबले उहाँले घोषणा गर्नुभएको थियो। फेरि नेकपा एमाले पनि मङ्सिर 7मै जनजागरण सभा गर्ने, 1 लाख कार्यकर्ता उतार्ने भनेर भनिराखेको छ। तपाईँहरूले पनि आन्दोलन गर्ने तयारी थियो, आन्दोलन गर्ने भनेर भन्नुभएको थियो अगाडि मसँग अन्तर्वार्तामा। यो आन्दोलनको कुराहरू जुन आइरहेको छ यसलाई कसरी हेर्नुभयो? तपाईँहरूको आन्दोलन कहाँ पुग्यो?
होइन, हेर्नुहोस् न, अब यो आन्दोलनको चाहिँ यो मौसम जस्तो भयो के है। अब हाम्रो चाडपर्व आउँछ आफ्नो समयमा भने जस्तै यो महिना पनि आन्दोलनको मौसम जस्तो भयो। 5 गते सहकारीले गर्ने, 6 गते सहकारीले गर्ने, 7 गते एउटाले गर्ने, 8 गते अर्कोले गर्ने भनेपछि 9 गतेसम्मको स्केड्युल आएको छ कि। अनि तर स्केड्युल आएको छ, तर के भने प्रपर क्लियर भिजन चाहिँ कसैको पनि आएको छैन। होइन, कसले गरे आन्दोलन, के का लागि गर्ने आन्दोलन, एक दिने आन्दोलन, 2 घन्टे आन्दोलन, होइन। अब 2 घन्टे आन्दोलन वा एक दिने आन्दोलनले मात्रै आन्दोलन सक्सेस हुँदैन र देशका समस्याहरूको निराकरण पनि हुन सक्दैन, होइन, सम्बोधन पनि हुन सक्दैन जस्तो मलाई लागेको छ, हामीलाई लागेको छ, होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यो कसले आन्दोलन गर्छ, के गर्छ भन्ने कुरातिर जानुभन्दा पनि हामीले देशको समस्या समाधान गर्नको लागि एउटा चाहिँ निष्कर्षमा नपुगेसम्म निरन्तर सडकमा बस्ने आन्दोलन नै यो देशले चाहेको छ भनेर नै हामीले चाहिँ हाम्रो कार्तिक 24 गतेको आन्दोलनलाई चाहिँ पोस्टपोन गरेका हौँ। पोस्टपोन किन पनि गऱ्यौँ भनेदेखि एउटा त त्यो हाम्रो रिडिङ भयो, दोस्रो कुरा चाहिँ उपत्यकाभित्र रहेका विभिन्न सङ्घ समूह संस्थाहरूले चाहिँ हामीलाई के भन्नुभयो भनेदेखि मिलेर जाउँ न, तपाईँहरूले ठ्याक्कै छठको पछाडि नै आन्दोलन सुरु गर्नुभएछ, मिलेर जाउँ न, मिलेर जाँदाखेरि हामी सक्सेस पनि हुन्छौँ, हाम्रो पनि भावना र विचार त्यही छ, अब चाहिँ हामी नन स्टप चाहिँ सडकमा बस्नुपर्छ, एक दिन मात्रै बस्ने होइन भनेर उहाँहरूले भन्नुभएको भएर पनि हामीले चाहिँ पोस्टपोन गरेका हौँ है।
हजुर।
अब हामीले मिलेरै जाने र सबैले चाहिँ सडकमा गएर आन्दोलन गरेर यी देशमा देखिएका यावत राजनीतिक, सामाजिक, आर्थिक समस्याहरू चाहिँ समाधान गर्न सकिन्छ र त्यसलाई चाहिँ प्रेसर दिन सकिन्छ भन्ने हिसाबमा हामी चाहिँ कार्यरत छौँ अहिले पनि, होइन। अब यो हप्ता, अब आउने हप्ता आन्दोलन नै आन्दोलनको हप्ता छ, होइन।
हजुर।
अब पहिलो दिनको आन्दोलनको प्रक्रिया र स्वरूप नहेरिकन त्यसपछि हुने आन्दोलनहरूको बारेमा चाहिँ विश्लेषण गर्न या व्याख्या गर्न अलिक कठिन हुन्छ कि जस्तो लाग्छ।
अब तपाईँले कार्तिक 24 को लागि आन्दोलनको घोषणा गर्नुभएको थियो। त्यो आन्दोलन जुन हिसाबले सोच्नु भएको थियो, जनताहरूको साथको कुरा, आन्दोलनमा चाहिँ अरूको पनि समर्थनको कुरा, के पाउनुभयो यहाँले? वास्तवमा आन्दोलन गर्नको लागि नेपालमा कति गाह्रो रहेछ?
हो, एकदम राम्रो प्रश्न गर्नुभयो मलाई, किनभने मेरो पहिलो आन्दोलन हुनेवाला थियो त्यो, होइन। म यसमा अब आफैले सम्पूर्ण जिम्मेवारी लिएर आन्दोलन अहिलेसम्म गरेको थिएन। वास्तवमा धेरै कुराहरूको विचार पुर्याउनु पर्ने रहेछ, अलिकति हाम्रो होमवर्क पनि नपुगे जस्तो पनि भयो त्यो आन्दोलनको लागि, होइन।
हजुर
तर वास्तवमा हामीले ठ्याक्कै चाडपर्वको तुरुन्तै पछाडि त्यो आन्दोलन गर्दाखेरि मान्छेहरूलाई आउन गाह्रो हुने भन्ने र धेरै धेरैको कुरा पनि आयो, होइन। त्यसले गर्दाखेरि अब समय, परिस्थिति, होइन, अनि त्यसपछि त्यो हाम्रो चाहिँ हुन्छ नि एउटा चाहिँ अब कहिले धान काट्ने बेला हुन्छ, कहिले धान रोप्ने बेला हुन्छ, कहिले के गर्ने बेला हुन्छ, कहिले के गर्ने बेला, यी सबै यी सामाजिक चटारोहरूलाई पनि मिलाएर चाहिँ जानुपर्ने रहेछ आन्दोलन भनेको, होइन।
हजुर, नेपालीलाई सधैँभरि चटारो।
त्यो बुझियो एउटा कुरा। दोस्रो कुरा अब राजनैतिक विचारधाराहरूलाई पनि मिलाउनु पर्ने भयो, होइन। अब अहिले हामीसँग विचार नमिल्ने सङ्घ संस्था या राजनीतिक दलका नेताहरू पनि के भन्नुहुन्छ भने तपाईँहरू आन्दोलन सुरु गर्नुहोस् न, बिस्तारै बिस्तारै हामी पनि छिरौँ न तपाईँहरूको आन्दोलनमा। आखिर देश त सबैलाई चाहिएको नै हो र देश जोगाउने आन्दोलन भयो भनेदेखि त हामीलाई पनि आउन अलिक पछि आउन चाहिँ हामीलाई पनि कठिन गाह्रो छैन भन्नुहुन्छ कि। भनेपछि त आन्दोलन त सबैलाई चाहिएको रहेछ नि त, होइन? पार्टीभित्र
सबैले अरूको मुख ताक्ने अवस्था देखियो।
रहेका, पार्टी बाहिर रहेका, ठुला पार्टी साना पार्टी सबैलाई आन्दोलन चाहिरहेछ नि त। भन्नुहोस् न, नभएदेखि 7 गतिको आन्दोलनमा द्विपक्षीय त्यो आन्दोलन भिडन्त किन गर्नुपर्ने त्यहाँ, होइन? भन्नुहोस् न। सुन्दैछु माओवादीहरू पनि सडकमा आउने रे, सत्तारूढ पनि आन्दोलन गर्ने, विपक्षीको पनि आन्दोलन गर्ने, यो व्यवस्थालाई, यो व्यवस्थाप्रति भनौँ न, यो व्यवस्था नचाहने पनि आन्दोलन गर्ने, यो व्यवस्था चाहने पनि आन्दोलन गर्ने, यो कस्तो खालको आन्दोलन हो हाम्रो देशमा हुन लागेको आन्दोलन भने जस्तो फिल भइरहेछ। कता कता यो आन्दोलनहरूभित्र विदेशीको हात त छिरिसकेको छैन जस्तो फिल पनि मैले गरेको छु।
हजुर,
किनभनेदेखि एउटाले 7 गते आन्दोलन गर्छ, अर्कोले 5 गते आन्दोलन गर्छ, अर्कोले 6 गते। आन्दोलनको उद्देश्य के हो? सबैको एउटै होइन?
रासोपाले मङ्सिर 8 गते भनेको छ फेरि।
सुन्नु न, आन्दोलनको उद्देश्य के हो, होइन? आन्दोलनको सबैको एउटै उद्देश्य भएदेखि एउटै प्लेटफर्ममा आए हुन्थ्यो, एउटै प्लेटफर्ममा आएका छैनन्। आफ्ना एजेन्डा पनि क्लियर रूपमा जनतासम्म तय गरिसकेका छैनन्। हाम्रो त एजेन्डा, हाम्रो त क्लियर छ नि त, हाम्रो त यो व्यवस्था भएन, हाम्रो त राज संस्था पनि चाहिन्छ, हिन्दू अधिराज्य चाहिन्छ भने हाम्रो त क्लियर छ। तर सडकमा आउने सत्ता पनि उहाँहरू नै बस्ने, अनि सडकमा पनि आउने, अनि सडकमा आएको के अरे कार्यकर्ताले नारा चाहिँ के दिने त? प्रधानमन्त्री मुर्दाबाद दिने हो, उहाँकै कार्यकर्ता हुन्छन्, होइन? भ्रष्टाचारीले निर्मूल गर भन्ने हो, खोइ त किन उहाँकै सरकार छ, निर्मूल गर्न सक्दैन। भनेपछि त यो आन्दोलनको बिचमा चाहिँ मलाई चाहिँ अहिले आएर 2-3 दिन यता चाहिँ के लागिरहेछ भनेदेखि कतै विदेशीहरूले चलखेल गरेर यो सबैलाई उचालेर सडकमा ल्याएर अनि केओसको स्थिति सृजना गरेर अनि त्यसलाई डाइभर्ट गर्ने मनस्थिति बनाएको छन् कि भनेर चाहिँ मलाई चाहिँ डर लागिरहेछ। त्यही डर लागेको आधारमा अहिलेको यो आन्दोलनमा म चाहिँ के अरे वेट एन्ड सीको हिसाबमा म बसिरहेको छु।
हजुर सिंहज्यू, तपाईँ अमेरिकामा बस्नुहुन्थ्यो, पहिला नेपालमै पत्रकारिता गर्नुभएको। नेपालमा ठुल्ठुला आन्दोलनहरू पनि भएका छन्, किनभने व्यवस्था नै परिवर्तन हुने 7 सालको जनआन्दोलन, अब 62-63को जनआन्दोलन, 46 सालको जनआन्दोलन, यस्ता आन्दोलन भएका छन्। तर पछिल्लो समयमा जनतामा चरम वितृष्णा छ भन्ने पनि हामी सुन्छौँ, सबैले आन्दोलन गर्नुपर्छ भन्ने स्वर पनि सुन्छौँ, तर त्यस्तो आन्दोलनमा जनसहभागिता, जनलहर चाहिँ देखिएको छैन, किन?
अब हेर्नुहोस्, जनसहभागिता हुनको लागि जनतालाई फुर्सद हुनु पर्यो, होइन? कि त एकदमै चाहिँ आर्थिक सङ्कट हुनु पर्यो। आर्थिक सङ्कट पर्नेहरू सबैलाई एक घरबाट एकजनालाई विदेशी रोजगारको लागि पठाइदिइसकेका छन्, होइन? रोजगार उत्पादन केन्द्र भएको छ, यो म्यान पावर उत्पादन केन्द्र भएको छ नेपाल, होइन? अब त्यसपछि बाँकी रहेकाहरू पनि यो युथहरू सबै पढ्न जाने बहानामा विदेश गइरहेछन्, घर खेत ब्याङ्कमा राखेर भए पनि जसरी भए पनि विदेश जान परेको छ, किनकि छिमेकीको छोरा या छिमेकीको छोरी विदेश गएको छ, होइन?
हजुर।
त्यो समस्या यो हाम्रो समाजमा देखा परेको छ। अनि तेस्रो कुरा चाहिँ यी दलहरूले यस्तो चाहिँ बिगारे कि चुनाव आए पनि मासु भात रक्सी, आन्दोलन आए पनि 1000 हातमा मासु भात रक्सी, होइन?
नेपाली जनताहरूलाई त बानी पर्यो।
हामीले त हाम्रो भविष्य, आन्दोलनले हाम्रो भविष्य तय गर्छ कि गर्दैन, हाम्रो भविष्यको लागि पो त हामीले आन्दोलन गर्ने हो, होइन? तर अहिले त मासु भात रक्सी 1000 रुपियाँ, मासु भात रक्सी 1000 रुपियाँ, अनिखेरि मान्छे कहाँबाट ल्याउने भन्दा सुकुम्बासी बस्तीबाट, कुनै के बस्तीबाट, अनि सहकारी पीडितबाट, कुनै कहाँ पीडितबाट। यसै त सहकारी पीडित छन्, झन् तिनीहरूलाई पीडित बनाएर तिनीहरूसँग सय सय रुपियाँ उठाएर फेरि हामीले उनीहरूलाई आन्दोलनमा ल्याउँदैछौँ कि यो त गलत प्रवृत्ति हो नि त, होइन? यो प्रक्रियाले गर्दाखेरि पनि आन्दोलनमा एकजुट भएर मान्छे उठ्न नसकेको हो, होइन? तर अब एउटा चाहिँ चरम उत्सर्गमा पुगिसकेको छ यो अवस्था अहिले। त्यसले गर्दाखेरि अब चाहिँ मान्छे जुट्छ कि भन्ने मैले चाहिँ सोचेको छु। हामी त्यसको होमवर्क पिरियडमा छौँ कि कसरी चाहिँ मान्छेलाई
यो चरम निराशा छ जनताहरूमा, युवाहरू विदेशमा छन्, युवाहरूमा पनि त्यस्तै किसिमको चाहिँ चरम निराशा छ राजनैतिक नेतृत्वप्रति, व्यवस्थाप्रति। यस्तो अवस्था, यस्तो आर्थिक मन्दी पनि छ नि, नेपालीहरूलाई अहिले गाह्रो छ, आर्थिक मन्दी छ, व्यापार व्यवसाय भएको छैन, हरेक क्षेत्रमा समस्या छ, तर जनताहरू चाहिँ यस्तो अवस्थामा पनि सडकमा किन आइरहेको छैनन् भनेर के आन्दोलन गर्ने समूहहरूले मसँग पनि भन्नुभएको छ। चरम निराशाका स्वरहरू गाउँ गाउँमा सुनिन्छ, चिया पसलमा सुनिन्छ, मानिसहरूले ओहो यो देशमा अब काम छैन, अब आन्दोलन गर्नुपर्छ, यसरी हुँदैन भनिरहेका छन्, तर सडकमा आइरहेका छैनन्।
होइन यस्तो भएको छ कि काठमाडौँ भ्यालीभित्र चाहिँ घर हुनेहरूको एउटा दुईवटा घर भाडामा गइरहेछ, एउटा दुईवटा कोठा भाडामा गइरहेछ, चलिरहेछ नि चलिरहेछ भन्ने भएको छ, होइन? तर त्यो कति दिनसम्म चल्छ, कति दिनसम्म चल्छ भनेर उहाँले सोच्नु भएको छैन।
कि नेपालीको सहने बानी यो सिंहज्यू?
नेपालीको सहने बानी होइन, म चाहिँ सहने बानी भन्नुभन्दा पनि नेपालीहरूको दूरगामी दृष्टि नभएको जस्तो लाग्छ, होइन? अहिले यहाँ आएर कसैले दुई चार शब्द भनेर तिमी त मेरै मान्छे हो नि, कहाँ अब हाम्रो पार्टीमा लाग्नुपर्छ, तिमी यस्तो तिमीलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेपछि दङ्ग परेर फलाना दाइ आएर मलाई यस्तो भन्यो भनेर अब त्यो 2 दिन 4-5 महिना त्यही दङ्ग पर्छन्। अनि 4-5 महिनापछि उसले केही काम गर्दैन भनेदेखि अनि त्यसपछि गाली गर्न थाल्छन्, फेरि अर्को पार्टीको मान्छेले आएर समात्छ, त्यही भनेर बस्छन् कि।
बुझ्नु भएन?
बढी अपेक्षा छ।
हामी पहिलो र दोस्रो विश्वयुद्धमा हामी अर्काका लागि लडेका नेपालीहरू अहिले हाम्रो देशलाई पर्दाखेरि हामी आफैलाई पनि पर्दा लड्न सक्दैनौँ भनेदेखि हामी आफैलाई धिक्कार नभनेर के भन्ने भन्नुहोस् न।
भनेपछि चरम निराशा छ, चरम बेरोजगारी छ, चरम समस्याहरू छन्, तर सडक आन्दोलनमा आइरहेका छन्। यस पछाडि भनेको जनताहरू पनि किनबेचमा छन्, कसले मलाई लैजान्छ, कतातिर फाइदा हुन्छ, कतातिर जाँदाखेरिमा मलाई केही पाउँछु भन्ने हिसाबले जनताहरूले चोइस गरेका छन्। हो
चोइस गरेको भन्नुभन्दा पनि उनीहरूलाई विकल्पै छैन, जनतालाई विकल्पै छैन होइन। तर जनताहरू केमा अल्मलिरहेका छन् भने जसले पैसा दिन्छ उतै जाने सामाजिक परिवेश बनिसकेको छ कि हामी कहाँ होइन।
हजुर, आन्दोलनमा पनि
पैसा सबै क्षेत्रमा पैसा हुनेको पछि सबै दौडिने, पैसा नहुनेको पछि कोही पनि नदौडिने। तपाईँले कुनै ठुला साहित्यकार, ठुला विद्वानहरूको पछि कोही जनता लागेको उसको बारेमा एक शब्द बोलेको सुन्नु भएको छ? सुन्नुभएको छैन होइन। हाम्रा जगमान गुरुङजी हुनुहुन्छ संस्कृतिविद होइन, उहाँले कति कुराहरू चाहिँ देशको लागि बोल्नु भएको छ।
हो
राजनीतिक, उहाँ वास्तवमा राजनीतिक हिसाबमा बोल्ने मान्छे होइन, तर यो देश बिग्रियो भनेर उहाँले राजनीतिक विषयमा पनि प्रवेश गरेर बोल्न थाल्नु भएको छ। उहाँलाई जनताले देखाएका छन्, सुनेका छन्, कहिले के भनेका छन्? छैन नि। उहाँको पछि लागेका छन्? छैन नि। भनेपछि जसले चाहिँ भ्रष्टाचार गरेर पैसा कमाउँछ त्यो पैसा कमाएको नोट चाहिँ हातमा यसो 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 गरेर हिँड्छ अनि जनता सबै त्यही पछि लाग्छन् कि। तर त्यो हाम्रो सर्ट टर्म दौडाइ हो होइन, हाम्रो त्यो चाहिँ 100 मिटर ड्यासको दौडाइ मात्रै हो, त्यो हाम्रो म्याराथन होइन। हामी त म्याराथन जानुपर्छ, 3000 5000 किलोमिटरको म्याराथनमा जानुपर्छ भनेर जनताले सोच्नै सकिरहेको छैनन् कि। सबभन्दा दुःखद कुरा चाहिँ यो हो कि
हजुर हजुर। सिंहज्यू, मलाई अचम्म लागेको प्रश्न अथवा तपाईँलाई सोध्न मन लागेको प्रश्न के भने, यहाँ आन्दोलन तपाईँले अगाडि पनि भन्नुभएको थियो, आन्दोलनको लागि धेरै समूहहरू तयार छन् होइन, किनभने तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ। दुर्गा प्रसाईले मङ्सिर 7 गते आन्दोलन, अझ वृहत आन्दोलन गर्छु भनेर उहाँ त ठाउँ ठाउँमा आन्दोलन गरिराख्नु भएको छ। राजसभा पनि आन्दोलित भएको छ, राप्रपाले अब हामी आन्दोलनमा जाने भनेर भनिराखेको छ। यी समूहहरू एकजुट भएर एउटा दरिलो आन्दोलनमा जान सकेको भए हुन्थ्यो। छुट्टा छुट्टै समूह बनाएर, छुट्टा छुट्टै सानसानो ग्रुप बनाएर 500 500 मान्छे बोकेर छुट्टा छुट्टै आन्दोलनमा जानुको के अर्थ होला? के तपाईँहरू नयाँ यी मान्छेहरू जो आन्दोलन गर्ने भनिएको छ व्यवस्थामाथि, उहाँहरू एकजुट हुन नसक्नु पछाडिको कारण के हो?
होइन। अब छुट्टा छुट्टै चाहिँ किन हुन्छ भनेदेखि हामी कहाँ दुईवटा कुराले छुट्टा छुट्टै हुन्छ। एक त विचारको छुट्टा छुट्टै छन् होइन, हामी विचार सिद्धान्त मिल्दैन, छुट्टा छुट्टै छन्।
विचार सिद्धान्त
ल ठिकै छ, विचार र सिद्धान्त नमिले पनि जनताका जनजीविकाको इस्युजमा कमन एजेन्डा बनाएर जाउँ भनेर टेबल टक चाहिँ हुन्छ होइन, त्यहाँ सहमति हुन कायम सक्दैन होइन।
कारण के हो?
अब कारण के हो भने, कारण चाहिँ के हुन के जस्तो लाग्छ मलाई भने त्यो आन्दोलनको नेतृत्व मैले गर्नुपर्छ होइन। म चाहिँ के भन्छु भने हामी सडकमा आउँ, सडकमा आउँ, सडकले नेतृत्व छानोस् न। तपाईँले सडक क्याप्चर गर्न सक्नुभयो भने तपाईँलाई नेता मान्छे सडकले, तर तपाईँको ठाउँमा मैले सडकमा नेतृत्व गर्न सकेँ भने त मलाई मानेको नेता मानेको तपाईँले पनि स्वीकार गर्नु पर्यो नि भन्छु म चाहिँ होइन। तर उहाँहरू चाहिँ होइन, म त यति वर्ष राजनीति गरेको, म त यति वर्षको, तपाईँभन्दा पाका, तपाईँभन्दा भोटो फटाएको, अनि मैले नेतृत्व गर्नुपर्छ भन्नुहुन्छ कि।
स्वार्थबाजी हो।
भने सबभन्दा जुनसुकै पार्टीको, जुनसुकै दलका या अभियानका या सङ्घ संस्थाका नेतृत्वको आन्दोलनमा पनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ यही हो कि, सबभन्दा ठुलो समस्या भनेको चाहिँ यही हो कि होइन।
हजुर,
तैपनि हामी अहिले पनि वार्तामा छौँ होइन, हाम्रो आफ्नै पनि मिटिङहरू भइरहेको छ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि मिटिङ गरिरहेका छौँ, वार्तामा छौँ, कमन एजेन्डा बनाउने प्रयास गरिरहेका छौँ होइन। अब हेरौँ।
के कुरा भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ यहाँहरूको?
अब होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग नि हामीले त्यही भनेका छौँ। हामीले के भनेका छौँ भनेदेखि यो व्यवस्था नफालेसम्म तपाईँहरूले जतिसुकै ठुलो प्रयास गर्नुभयो भने पनि यो देशमा केही अवस्था सुधार्न सक्नुहुन्न होइन।
हजुर,
त्यो अवस्था नसुध्रिने भइसकेपछि अब तपाईँहरू एकैचोटि व्यवस्था परिवर्तन गर्न आउन नसक्नु होला, तर बिस्तारै बिस्तारै स्टेप बाई स्टेप त तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, आउनुहोस् होइन। कसरी आउन सकिन्छ तपाईँहरूको आफ्नो एउटा मिटिङ गर्नुहोस्, तपाईँहरू आफ्नो वे आउट बनाउनुहोस् र आउनुहोस्, मिटिङ आउनुहोस् आन्दोलन गर्न। अनि आन्दोलनमा आइसकेपछि त आन्दोलन भनेको त जनताको हो, जनताले जे चाहन्छन् त्यही हुन्छ होइन। जनताले चाहेको कुरालाई हामीले मान्नुपर्ने हुन्छ। त्यो बेला तपाईँले पनि नाइ भन्न पाउनुहुन्न, हामीले पनि नाइ भन्न सक्दैनौँ भन्ने हिसाबसम्मको कुराहरू हामीले गरेका छौँ।
उहाँहरूले के जवाफ दिनुभयो?
उहाँहरू होइन, उहाँहरू भर्बली अग्री हुनुहुन्छ, आन्दोलन त आन्दोलनमै जानुपर्छ र मिलेरै जानुपर्छ भन्ने भयो।
तपाईँहरूलाई मिलाएर लैजाने कुरामा उहाँहरू सहमत हुने सम्भावना छ कि छैन?
होइन, सहमत त के भनेदेखि अब उहाँ कसैले पनि एक दिन आन्दोलन गरेर आन्दोलन फेलर भयो भने त्यो त सबैजना एक ठाउँमा आउनुपर्ने वातावरण त अथवा सन्देश त त्यही आन्दोलनले दिइहाल्छ नि, होइन र? त्यसले गर्दा छैन चाहिँ म भन्दिनँ, होइन, नेगेटिभ वेमा म जाँदिनँ, किनभने यो माओवादी चरम पिरियडमा शेरबहादुर देउवाले माओवादीका अध्यक्ष प्रचण्डको टाउको मूल्य तोकेका हुन्। त्यही टाउ अब त्यही दुईवटा मिलेर फेरि सरकार बनाएर सरकार चलाएको पनि परिस्थिति छ। राजनीति भनेको त्यस्तो हुँदो रहेछ, होइन?
हजुर।
त्यसले गर्दाखेरि मिल्दै मिल्दैन, हुनै सक्दैन भन्ने हुँदैन। अझ अर्को कुरा पनि म के भनौँ भने तपाईँलाई यो हाम्रो राजनीतिक दलहरू त विदेशीद्वारा गाइडेड दलहरू हुन्, होइन? जे निर्णय गर्न पनि विदेशीलाई नै गुहार्छन् यिनीहरूले। भनेपछि त सडकमा आन्दोलन भयो र राज संस्था अथवा हिन्दू अधिराज्यको नारा लाग्यो भनेदेखि र विदेशीले पनि भइगयो अब ठिकै छ, यो दलहरूलाई सम्हाल्नुभन्दा बरु राजै सम्हाल्नु ठिक छ भनेर दलहरूलाई चाहिँ ल तिमीहरू पनि जाऊ आन्दोलनमा भनिदियो भने त यी सबै दौडेर सबै आइहाल्छ नि। को माओवादी, को खाओवादी, को झाओवादी, को गाओवादी, सबै एकै ठाउँमा आउँछन् नि, होइन? यिनीहरू त हामी नेपाली जनताले नचिनेको होइन नि त। तर के भने नेपाली जनताले यिनीहरूलाई बहिष्कार गर्न नसकिरहेको अवस्था छ कि, त्यति मात्रै हो अवस्था अहिलेको।
तपाईँहरू र राजसभा सँगै आन्दोलनमा जाने सम्भावना छ, प्रबल छ। त्यसो भए मङ्सिर 8 मा उहाँहरूले आन्दोलनको घोषणा गर्नुभएको छ, दोस्रो चरणको आन्दोलन गर्ने भन्नुभएको छ। खै उहाँहरूको के हो एजेन्डा त? उहाँहरूको एजेन्डा धेरै कुराहरू आएको छ, एजेन्डामा पनि प्रतिशतको कुरा छ, लगायतको अहिलेको यो विभिन्न समस्या विरुद्ध उहाँहरूले प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र पनि बुझाउनु भएको छ। तपाईँहरू सँगै आन्दोलनमा जाने सम्भावना चाहिँ कति छ?
होइन, आन्दोलनमा जाने सम्भावना त सधैँ रहिरहन्छ, होइन? मैले भनेको आन्दोलनमा जाने सम्भावना सधैँ रहिरहन्छ, होइन?
हजुर
अब बिच एउटा दुईवटा बुँदामा कमन म्युचुअल त्यो एजेन्डा बनाउँदाखेरि एउटा दुईवटा बुँदामा चाहिँ हामीले छलफल नटुङ्गियो भने पनि त्यो छलफलको क्रम चाहिँ हामीले जारी नै राखेका छौँ, होइन?
हजुर
तर भनौँ न सामाजिक एजेन्डाहरू हाम्रा सबै मिल्छन्, होइन? हाम्रो नमिल्ने भनेको राजनीतिक एजेन्डा मात्रै हो, होइन?
हजुर
अब प्रतिशोधको कुरा पनि रविजीलाई प्रतिशोध गरे हो होइन भन्ने कुरा उहाँले एक प्रकारले व्याख्या गर्नु होला, दलहरूले एक प्रकारले व्याख्या गर्ला, होइन? हामीले दलहरूको व्याख्या पनि सुनेका छैनौँ र उहाँको व्याख्या पनि सुनेका छैनौँ। हामी चाहिँ प्रतिशोधको कुरामा के भन्छौँ भनेदेखि यस्तै गरी सहकारी मुद्दामा भएकाहरू सबैलाई नै कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्न सुरु गर्यो भने अनि त्यहाँ चाहिँ प्रतिशोध होइन कि भनेर भन्ने बाटो रहन्छ, होइन?
हजुर
होइन एउटा व्यक्तिलाई मात्रै, त्यो रविजी मात्रै नहोस्, अरू अरूजीहरू पनि हुन सक्छन् त्यहाँ, होइन? एउटा व्यक्तिलाई मात्रै राखेर कस्टडीमा राखेर अनिखेरि अनुसन्धान गर्ने हो र त्यही प्रकृतिका त्यस्तै खालका मुद्दाहरू अरू पनि थुप्रै छन् र तिनीहरूलाई पनि त्यसै गरी रूपमा चाहिँ कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। कि चाहिँ बाहिर राखेर इन्भेस्टिगेसन गर्ने भए सबैलाई बाहिर राखेर इन्भेस्टिगेसन गर, या त भित्र राखेर इन्भेस्टिगेसन गर्ने भए सबैलाई भित्र राखेर चाहिँ केरकार गर न, किन कसैलाई भित्र कसैलाई बाहिर गर्छौ भन्ने चाहिँ हाम्रो मान्यता हो, होइन?
हजुर हजुर हजुर
प्रतिशोधको मान्यतामा। अब बाँकी रह्यो सहकारीका मुद्दा, भ्रष्टाचारका मुद्दा, होइन? यी लघुवित्त, यो आर्थिक वित्तीय मुद्दाहरू त सबैको एउटै हो, होइन? कोही मान्छे स्ट्रङली अथवा एकदमै ठुलो आवाजमा सडकमा आउँछन्, कोही मान्छे आउँदैनन्, बेग्लै कुरा हो, होइन? अब राजनीतिक मुद्दाको रूपमा चाहिँ हामीले यही अवस्था रहिरहेसम्म, यही व्यवस्था रहिरहेसम्म यो देशमा जनताको कुनै पनि प्रकारको अवस्था चाहिँ परिवर्तन हुन सक्दैन।
हजुर
त्यसकारण व्यवस्था परिवर्तनकै मुद्दामा चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर हामीले जोसँग मिटिङ गर्दा पनि हामीले धेरै अरूसँग मिटिङ गरेका छौँ, सबैसँग हामीले चाहिँ यही चाहिँ हाम्रो मुद्दालाई स्ट्रङली टेबलमा राखेका छौँ।
हजुर हजुर। भनेपछि तपाईँहरूले चाहिँ जनजीविकाका मुद्दाहरू उठाइरहेको बेलामा उहाँहरूका मुद्दाहरू के छन् भने राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानुन संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनुपर्ने लगायत भ्रष्टाचारको काण्डको न्यायिक छानबिन गर्नुपर्ने लगायतका विषय मात्रै उहाँहरूको मूल एजेन्डा छन् राजसभाको।
तपाईँले बिर्सिनुभयो होला, त्यहाँ उहाँहरूको अर्को पनि एउटा होइन, त्यो तपाईँले
अनि धेरै छन् तर मैले सबै पढ्न पाइनँ। गैर आवश्यक नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि उहाँहरूको कुरा छन्।
होइन, त्यहाँ एउटा हामीले चाहिँ एउटा कमन एजेन्डामा हामी चाहिँ सहमतिमा पुग्न सक्छौँ भनेर हामीले एउटा एजेन्डा राखेका थियौँ, त्यो तपाईँले देख्नु भएन होला। त्यहाँ एउटा के छ भने संविधान पुनर्लेखन, होइन, संविधान पुनर्लेखनका लागि सर्वपक्षीय आयोग बनाउनु पर्ने भनेका छौँ हामीले त्यहाँ एउटा, होइन।
हजुर, कुन चाहिँ विषय छ भन्नु त?
त्यो एजेन्डामा हामीले चाहिँ छलफल गरिरहेछौँ।
ए तपाईँहरूले छलफल गरेको एजेन्डा यो चाहिँ त्यो मध्येको एउटा एजेन्डा चाहिँ।
त्यो एजेन्डा त्यो हो, होइन। संविधान पुनर्लेखनमा उहाँहरू पनि सहमत हुनुहुन्छ। संविधान संशोधन होइन, पुनर्लेखन भनेका छौँ हामीले, र उहाँहरू पनि त्योमा सहमत हुनुहुन्छ। संविधान पुनर्लेखनका लागि सर्वपक्षीय समिति बनाउने, आयोग बनाउने, के बनाउने भनेको छौँ। फेरि एउटै पक्षको होइन, सर्वपक्षीय भनेका छौँ।
हजुर
संसदभित्र रहेका पनि संसदभित्र नरहेका पनि त्यसमा पर्नुपर्छ भनेर हामीले अडान राखेका छौँ।
हजुर, भनेपछि यो एजेन्डासहित तपाईँहरू सडकमा रासोपासँगै आउनुहुन्छ।
यो कुरा मिल्यो भने हामी उहाँहरूसँग आउँछौँ, होइन। हामी वार्ताको क्रममा छौँ नि त अहिले। अब अहिले फ्याट्टै भनिहाल्नु भएन, हामी वार्ताकै क्रममा छौँ।
हजुर, वार्ताकै क्रममा हुनुहुन्छ अहिले।
उहाँहरूले यो एजेन्डामा हाम्रो कुरा मिल्यो भने हामी सडकमा आउँछौँ।
हजुर, अब जाउँ अर्को विषयमा। अहिले पछिल्लो समयमा प्रधानमन्त्री ओलीज्यूको चीन भ्रमणको मिति तय भएर पनि यसो चाँजो पाँजो अगाडि बढिराखेको छ। यी बीचमा माओवादी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीको चीन भ्रमण चाइना कार्ड भन्ने आरोप लगाइदिनु भयो। यो विषय अहिले चर्चाको विषय बनेको छ। स्वयं सिङ्गो नेकपा एमाले पार्टीले उहाँले यो भनाइ फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ भनेर विज्ञप्ति जारी गरेको छ। र पूर्व प्रधानमन्त्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइलाई लिएर माओवादी नेताहरू बोलिरहेका छैनन्। उहाँले त चीन भ्रमणलाई चाइना कार्ड भनेर भनिदिनु भयो। सिंहज्यू, यसलाई कसरी हेर्नु भएको छ यहाँले यो भनाइलाई?
उहाँले अहिले आएर चाइना कार्ड भन्नु पनि त गलत हो नि त। देशको शीर्षस्थ स्थानमा बस्ने नेताहरू जो प्रधानमन्त्रीका क्यान्डिडेट छन्, उहाँहरूले देश बनाउने भनेको चाइना कार्ड र इन्डिया कार्ड खेलेरै हो त? यदि हो भने त्यो त गलत प्रवृत्ति भयो नि त। गलत प्रवृत्ति भयो कि भएन भन्नुहोस् न, होइन?
हजुर।
हाम्रो देश बनाउने भनेको त हामीले नेपाली कार्ड खेलेर बनाउनु पर्ने हो नि त। नेपाली जनताको कार्ड खेल न, नेपालको भू राजनीतिको कार्ड खेल न, होइन? अनि एउटाले चाहिँ एउटालाई चाहिँ चाइना कार्ड खेल्यो भनेर आरोप लगाउने, अनि फेरि अर्कोले चाहिँ अर्कोलाई फेरि इन्डिया कार्ड खेल्यो भनेर आरोप लगाउने, होइन? न चाइना कार्डले नेपाल चल्छ, न इन्डिया कार्डले नेपाल चल्छ, न अमेरिका कार्डले नेपाल चल्छ, न युरोपियन युनियन कार्डले नेपाल चल्छ के। नेपाल भनेको नेपाली कार्डले नै चलाउनु पर्छ, होइन? उहाँले त्यस्तो आरोप लगाउँदाखेरि मलाई चाहिँ उहाँप्रति नै इन्डिया कार्डको आरोप लगाउन मन लाग्यो कि उहाँलाई लागि पनि रहेको छ त्यो कुरा, होइन? भन्नुहोस् न, लागिरहेछ। भनेपछि त उहाँले चाइना कार्ड खेल्न थाल्नुभयो, अब हामी नेपाली कार्ड खेलौँ, अब हामी कुनै देशको पनि कार्ड नचलाउँ भनेर उहाँले भन्न त सक्नु भएन नि, होइन? आउनुहोस् हामी मिलेर मिल्नुहोस् न, उहाँहरू सबै मिलेर सबैजना संसदमा भएको सबै मिलेर नेपाली कार्ड खेलेर सरकार चलाए भइहाल्यो नि।
हजुर।
हामी त उहाँलाई समर्थन गर्छौँ, वाह वाह गर्छौँ, ताली पिट्छौँ नि त। तर सक्नुभएको छैन। अनि एउटाले चाहिँ चाइना कार्ड खेल्ने, अर्कोले चाहिँ इन्डिया कार्ड खेल्ने। फेरि अब चाइना कार्डकै उहाँले कुरा गर्नुभयो भने पनि चाइना कार्ड, अब चाइना गएर ओलीजीले पनि के गर्ने? उहाँको एजेन्डा के हो चाइनामा गएर बोल्ने, होइन? चाइनाबाट के ल्याउने उहाँले, होइन? हामीले तलब खुवाउन चाहिँ पैसा छैन, हामीलाई ऋण देऊ भनेर चाहिँ पोल्टा थाप्ने, दौराको फेरो दौरा छाप्ने हो र होइन नि, होइन? त्यो चाहिँ क्लियर हुनुपर्छ कि जानलाई पनि। अब इन्डियाको रिसले चाइना जाने र चाइनाको रिसले इन्डिया जाने काम चाहिँ बन्द हुनुपर्छ कि अब।
तर माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभएको छ भने यो अपरिपक्व निर्णय भयो, पहिला बरु भारत जानुपर्ने थियो, भारत गइसकेपछि मात्रै चीन जानुपर्ने थियो, यो राम्रो भएन। मैले भारतसँग राम्रो सम्बन्ध बनाएको थिएँ, यो सम्बन्धमा चाहिँ के असर पर्ने भयो भने जस्तो अनि भारत लक्षित उहाँको चाहिँ माया प्रेम देखिया छ।
होइन, मैले भारतसँग राम्रो सम्बन्ध बनाएको थिएँ भनेर उहाँले भन्नै पर्दैन। भारतसँग नेपालको नागरिक स्तरको सम्बन्ध सबभन्दा राम्रो छ कि राजनीतिक सम्बन्धभन्दा पनि, है। त्यसपछि बरु केही हदसम्म व्यापारिक स्तरको सम्बन्ध पनि राम्रो होला कि, बुझ्नु भएन? बरु भारतसँग त राजनीतिक स्तरको सम्बन्ध नै राम्रो छैन, उहाँले बिगारिसक्नु भएको छ, होइन? र फेरि भारतसँग उहाँले सम्बन्ध बनाइदिने होइन नि, नेपालको राजनीतिक सिस्टमले सम्बन्ध बनाउने हो नि त, नेपाल सरकारले सम्बन्ध बनाउने हो नि त। एउटा दलको नेताले भारतसँग राम्रो सम्बन्ध बनाउने हो र? दलले डिल गर्ने हो भारतलाई? भारतले केही डिल गर्नु पर्यो भने त दललाई गर्दैन नि त, सरकारलाई गर्छ नि त।
हजुर।
भनेपछि उहाँले कुन हिसाबमा भारतसँग राम्रो सम्बन्ध बनाउनु भएको हो र यो सम्बन्धलाई उहाँले कुन रूपमा व्याख्या गर्न खोज्नु भएको हो? उहाँले जनतासँग प्रष्ट रूपमा आउनुपर्छ र माफी माग्नुपर्छ। उहाँले हाम्रो दुईवटा ठुला देश छन् दायाँ बायाँ, हेर्नुहोस्, दुवै चाहिँ इकोनोमिक रूपमा असाध्यै इमर्जिङ अगाडि बढिरहेका छन्, होइन?
हजुर।
वर्ल्डलाई नै च्यालेन्ज दिने हिसाबमा बढिरहेका छन्। भनेपछि उहाँले एउटा देशसँग मात्रै सम्बन्ध राम्रो बनाएर चाहिँ देश चाहिँ सुरक्षित रहन्छ, एउटा देशसँग मात्रै सम्बन्ध राम्रो बनाएर चाहिँ देशलाई चाहिँ राजनीतिक रूपमा अगाडि बढाउन सजिलो हुन्छ? उहाँले त्यो किन सोच्नु भएन? हामीले त दुवै देशलाई प्यारलल्ली, होइन, दुवै एकले अर्कोलाई हस्तक्षेप नगर्ने गरी होइन? दुवै देशमा नेपालबाट दुवै देश सुरक्षित रहने गरी नै हामीले अन्तर्राष्ट्रिय हाम्रो परराष्ट्र नीति परिपालन गर्दै आएका छौँ।
हजुर।
उहाँले त हाम्रो अन्तर्राष्ट्रिय के अरे हाम्रो परराष्ट्र नीति विपरीत बोल्नु भएको छ कि एउटासँग मात्रै सम्बन्ध राम्रो बनायो भनेर। उहाँलाई यो बोल्ने छुट छैन, उहाँलाई यो बोल्ने छुट छैन।
तर उहाँले त प्रष्ट द हिन्दूसँगको अन्तर्वार्तामा पहिले चीन जानु भनेको प्रधानमन्त्री ओलीले देखाएको अपरिपक्वताको प्रमाण हो, चीन जानुभन्दा अघि भारतसँगको विशिष्ट सम्बन्धलाई स्वीकार गर्नुपर्छ, यो हुनु हुँदैन थियो भन्नुभएको छ उहाँले।
अब अरूलाई कसैलाई सुन्नु न, कसैलाई परिपक्व र अपरिपक्व भनेर चाहिँ त्यो ट्याग भिडाउनुभन्दा पहिले म आफै पनि कति परिपक्व र अपरिपक्व छु भनेर देखाउनुपर्छ।
विशिष्ट सम्बन्ध भन्नुभएको छ भारतसँग।
हुन त मैले यो अब प्रधानमन्त्रीको पक्षमा बोलेको होइन है फेरि, होइन, तर के भने उहाँले 17,000 मान्छे मारेको त्यो परिपक्व ऊ थियो कि अपरिपक्व थियो, होइन?
हजुर।
ल ठिक छ, युद्धमा मान्छे मर्छन् भन्नु होला उहाँहरू, मैले माने युद्धमा मान्छे मर्छन्, मरिसकेपछि त्यो देशले के पाउँछ त? परिपक्व एउटा नीति निर्माण, परिपक्व राजनीतिक स्थायित्व, परिपक्व आर्थिक स्थिति, परिपक्व चाहिँ सामाजिक परिवेश पाउनु पर्थ्यो नि त। अहिले 16-17 वर्षमा पायो त देशले 17,000 मान्छे मारेर? पाएको त छैन, होइन? भनेपछि त यी दलका नेताहरू सबै अपरिपक्व नै रहेछन् नि। यी अपरिपक्व नेताहरूलाई हामीले किन परिपक्व बनाउने? अब म त जनतालाई त्यही भन्छु, यी दलका नेताहरूलाई लखटौँ, अब ठाउँ ठाउँबाट लखटौँ, होइन? यिनीहरूलाई यहाँ कहीँ पनि बस्नु नदिउँ नेपालमा, लखटौँ, घरबाट बाहिर निस्किने वातावरण नबनाउनुहोस् यिनीहरूको लागि। त्यो भयो भनेदेखि मात्रै अनि हुन्छ, नत्र हुँदैन। यी एउटा मात्रै अपरिपक्व होइन, सबै दलका नेताहरू अपरिपक्व नै छन्।
हजुर। सँगै अहिले प्रतिपक्षमा पुगेपछि जब काङ्ग्रेस र एमालेको समीकरण बन्यो सिंहज्यू, माओवादी अध्यक्ष प्रचण्डले एउटा कुरा भन्नुभएको विषय पनि अहिले चर्चामै छ। उहाँले धेरै कुरा भन्नुभएको छ, पछिल्लो समयमा एउटा विषय अझ बढी चर्चामा छ। उहाँले भन्नुभएको छ कि म अझै थाकिरहेको छैन, कार्यकारी राष्ट्रपतिको लागि मेची महाकाली अभियान चलाउँछु भन्नुभएको छ उहाँले। यो ठिक हो? यो
हाम्रो जस्तो भूपरिवेष्टित देश र यस्तो खालको भू राजनीति भएको देश, अघि भर्खरै पनि भने मैले, दुईटा ठुला इमर्जिङ इकोनोमिक राष्ट्रहरूको बिचमा चेपिएको देशमा कार्यकारी राष्ट्रपति भनेको हाम्रो आत्मघाती गोल हुनसक्छ कि फुटबलको जस्तो मलाई लाग्छ।
कारण के, यस पछाडिको आधार कसरी तपाईँ यो भन्दै हुनुहुन्छ?
किनभनेदेखि इकोनोमिक रूपमा स्ट्रङ भएको भएदेखि ठिक हुन्थ्यो, होइन? हामी इकोनोमिक रूपमा स्ट्रङ छैन, आश्रित छौँ। हामी आश्रित हुँदाखेरि हाम्रो कार्यकारी राष्ट्रपति भयो भनेदेखि हामी सिक्किम बन्न पनि बन्न सक्छौँ, होइन? हामी युक्रेन पनि बन्न सक्छौँ। एउटा निर्णयले, एउटा सानो निर्णयले युक्रेनका जनताले कस्तो अवस्था भोगिरहेका छन् तपाईँले देख्नु भएको छ। त्यो अपरिपक्वताको निर्णय हो, होइन? त्यो कार्यकारी निर्णय हो, होइन? र अब हामी गृहयुद्धमा जाने हो, हुन त गृहयुद्धमा जाने सिम्टम्सहरू देखा परिसकेका छन् अहिले पनि, हामीले रोक्न सकेनौँ भने अब हामी गृहयुद्धमा जाने या हामी चाहिँ लेन्डुप दर्जे बन्ने, कार्यकारी भनेको चाहिँ मलाई चाहिँ त्यही जस्तो लाग्छ।
हजुर।
त्योभन्दा बढी मैले कार्यकारी राष्ट्रपतिको परिकल्पना अरू कुनै हिसाबले देखाएको छैन। उहाँले आफू तपाईँले भन्नुभयो उहाँ चाहिँ मैले चाहिँ भारतसँग सम्बन्ध सब यस्तो राम्रो बनाइसकेको छु भनेपछि त
हो, उचाइ नयाँ उचाइमा पुर्याएको थिएँ भारतसँग सम्बन्ध भन्नुभएको छ।
एकातिर भारतसँग सम्बन्ध राम्रो बनाएर उचाइमा पुर्याउने अनि अर्कोतिर कार्यकारी राष्ट्रपतिको माग गरेर कार्यकारी राष्ट्रपति आफै बन्न खोज्नुको भित्र रहस्य के छ भनेर त बुझ्ने त जमात चाहियो नि त। अब त त्यसभित्र पनि त केही रहस्य त होला नि त।
रमा सिंहज्यू, तपाईँहरूको चाहिँ जुन आन्दोलनको घोषणा, तपाईँहरूको एजेन्डाको कुरा गर्नु पर्दाखेरिमा तपाईँले ल्याउन चाहेको चाहिँ नेपालमा हुन चाहेको अथवा नेपालमा यो हुनुपर्छ भन्ने मूल नीति विचार सिद्धान्त चाहिँ के हो? के एजेन्डामा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ?
अब राजनीतिक सामाजिक राजनीतिक एजेन्डा हो, हाम्रो फरक एजेन्डा हो। हामीले नेपाललाई विश्वमा एकमात्र हिन्दू अधिराज्य थियो, विश्वमा एकमात्र हिन्दू अधिराज्य बनाउनै पर्छ भनेर लागेका हौँ, होइन? हाम्रो हिन्दू अधिराज्यको एजेन्डामा भारतका कतिपय राजनीतिक दलका साथीहरू पनि सहमत हुनुहुन्छ, होइन? इभन बीजेपीभित्र पनि आधी सहमत हुनुहुन्छ, आधी सहमत हुनुहुन्न। इभन आरएसएसभित्र पनि आधी सहमत छन्, आधी सहमत छैनन्, होइन? त्यसले गर्दाखेरि हामीलाई चाहिँ किनभने विश्वमा यहुदी राष्ट्र छ, होइन? विश्वमा क्रिस्चियन राष्ट्रहरू छन्, होइन? अब भनौँ न अमेरिकाकै कुरा गर्नुहोस् न, अमेरिकन राष्ट्रपतिहरू, अमेरिकन ठुला लिडरहरूले जहाँ गए पनि जे भाषण गरे पनि के अरे गड ब्लेस अमेरिका भन्छन् क्या उनीहरू, होइन? अनि हामीले चाहिँ श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भने ओहो यिनीहरू त भन्छन्, भन्नुहोस् त, होइन? गड ब्लेस अमेरिका भन्नु र पशुपतिनाथले हाम्रो कल्याण गरून् भने एउटै होइन र भने एउटै त हो नि, होइन? त्यसले गर्दाखेरि हाम्रो हिन्दू राष्ट्र अधिराज्य भयो भनेदेखि चाहिँ हामीले हिन्दू विश्वभरि रहेका झन्डै 1.5 अर्बभन्दा बढी हिन्दूहरूलाई चाहिँ धार्मिक पर्यटनको रूपमा नेपाल ल्याउन सक्छौँ, होइन? धार्मिक कोरिडोरको रूपमा नेपाल र भारतका ठुल्ठुला मठ मन्दिरहरूमा चाहिँ एउटा चाहिँ पर्यटन व्यवसायी पर्यटन मार्ग बनाउन सकिन्छ, होइन? यी यस्ता कुराहरूले गर्दाखेरि पनि नेपाल चाहिँ विश्वमा एउटा मात्रै हिन्दू अधिराज्य हो है भन्न सकिन्छ। जस्तो विश्वमा एउटै मात्र हाम्रो झन्डा छ, होइन? त्रिकोणात्मक झन्डा त हाम्रो मात्रै छ, अरू कसैको छैन, होइन? अब त्यस्तै खालको नेपाल पनि हिन्दू अधिराज्य एउटा मात्रै छ भनेर कति गर्वका साथ भनिन्थ्यो भन्नुहोस् न। इजरायल नेपालभन्दा सानो छ इजरायल, हेर्नुहोस्, इजरायल यहुदी राष्ट्र भनेर विश्वमा थर्काइरहेछ सबैलाई, होइन? हामी चाहिँ एउटा हिन्दू राष्ट्र भनेर सनातनी सभ्यता सबभन्दा विश्वको सबभन्दा पुरानो सभ्यता भएको देश भएको मान्छे हामी चाहिँ के गर्न सकिरहेछौँ? निरीह रूपमा अगाडि बढिरहेका छौँ, होइन? हाम्रो राजनीतिक एजेन्डा त यति मात्रै हो, तर अब हाम्रो सामाजिक परिवेश पनि हाम्रो बिगार्दै गइसक्यो अहिले। हेर्नुहोस्, हाम्रो सामाजिक हामीले भनौँ न, हामीले हिन्दू धर्म भन्छौँ, हिन्दू धर्म भनेको हाम्रो चाल चलन रीतिरिवाज सांस्कृतिक पक्षलाई बढी समेटेको छ हाम्रो हिन्दू धर्मले, होइन? त्यो पनि हाम्रो खिँदै गइरहेको छ, यसलाई पनि हामीले सम्वर्धन संरक्षण गर्नुपर्छ। मैले अमेरिकामा चाहिँ देखेको छु कतिपय कुराहरू, उनीहरूले चाहिँ 200 वर्ष पुरानो हाम्रो हिस्टोरिक एरिया भनेर चाहिँ उनीहरूले चाहिँ पुरा त्यस्ता कुवा, त्यस्ता धारा, त्यस्ता झरना, त्यस्ता चिजहरू चाहिँ हाम्रो यहाँ पाटनमा, काठमाडौँमा यहाँ मल्लकालका, होइन, हजारौँ वर्ष पुराना चाहिँ यहाँ छन्, हामीलाई त्यो महत्त्वै छैन। अनि हामी चाहिँ अमेरिकामा राखेको त्यो $10 तिरेर 200 वर्ष पुरानो कुवा, 200 वर्ष पुरानो चाहिँ त्यो यिनीहरूले चाहिँ पत्ता लगाएका चाहिँ झरना गुफा हेर्न जान्छौँ भन्नुहोस् न, होइन? त्यस्तोलाई पनि हामीले संरक्षण गर्नुपर्छ, त्यसलाई बढी प्रायोरिटी दिनुपर्छ भनेर हामीले चाहिँ लागेका छौँ, होइन?
हजुर।
अब आर्थिक एजेन्डाहरू भनेको चाहिँ हामीले अहिले 90% आयातित सामानहरू हामी प्रयोग गर्छौँ, होइन? हामी खानेकुरादेखि गोलभेडादेखि आलुदेखि प्याजदेखि मोटरसम्म, होइन, सबै नै हामी आयात गर्छौँ, होइन? यो कुरा हामीले बन्द गर्नुपर्छ। हामीले प्रडक्सन गर्ने चिजहरू, गर्न सक्ने चिजहरू हामीले हामी काम नै प्रडक्सन गर्नुपर्छ र हामी कहीँ खपत गर्नुपर्छ, बाहिरबाट आउन बन्द गर्नुपर्छ, होइन? हामीले प्रडक्सन गर्न नसक्ने चिजहरू चाहिँ हामीले आयात गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जबसम्म आयातभन्दा निर्यात बढी हुँदैन तबसम्म देश बन्दैन भन्ने कुरा त अर्थविदहरूले भन्दै आएका पनि छन्, होइन?
हजुर, हो।
अब अहिले 90% चिजहरू आयात गरेर अनि हामी चाहिँ नेपाली भनेर चाहिँ विश्वमा गर्व गर्ने ठाउँ कहाँनिर छ भन्नुहोस् न?
हजुर, तपाईँहरूलाई राजावादी भन्ने पनि आरोप लाग्छ कि रमा सिंहले अमेरिका बसेर पहिला पत्रकारिता गरेर बिचमा अमेरिका गएर फेरि नेपाल आएर राज संस्था ल्याउनको लागि यो किसिमको अभियानमा उहाँहरू लाग्नु भएको हो कि राजा ल्याउनुपर्छ भन्ने उहाँहरूको कता कता त्यो खालको चाहिँ भावना देखिन्छ कि भन्ने तपाईँहरूको कुराबाट त्यो आरोप छ, के भन्नुहुन्छ?
होइन, मलाई मेरो आरोपको बारेमा खण्डन के पनि गर्नु छैन, तर अहिले उहाँहरूमा हिम्मत छ, फ्री एन्ड फेयर इलेक्सन गर्न सक्नुहुन्छ, मतगणना गर्न सक्नुहुन्छ, जनमत सङ्ग्रह गर्न सक्नुहुन्छ भनेदेखि 80% नेपालीले होइन देशको लागि त राजै चाहिन्छ भन्छन्। मलाई त्यस्तो लाग्छ। म किनभने म ट्याक्सी चढ्छु, म यता हिँड्छु उता हिँड्छु, मान्छेहरूसँग सोध्छु, सबै लेभलको मान्छेहरूसँग कुरा गर्छु, होइन?
मान्छेहरू फेरि राज संस्थामा जान चाहेका छन् नेपालीहरू।
राज संस्थामा राजनैतिक रूपमा जान चाहेको होइन कि नेपालीहरू राजनीतिक रूपमा राज संस्थामा जान चाहेको होइन, तर देशलाई जोगाउनको लागि, हामीलाई गरिखाने बाटो चाहिँ सुरक्षित गर्नको लागि चाहिँ र देशको यो आर्थिक मन्दी रोक्नको लागि पनि राज संस्था चाहिँ चाहिँदो रहेछ भन्ने कुरामा नेपालीहरू अब टेन्टेटिभ पुगिसकेका छन् जस्तो मलाई लाग्छ।
हजुर।
किनभने उनीहरूले अब कतिले त अब अहिले जन्मिएकोले त देखाएको छैनन् होला, होइन, तर उनका बाउ बाजेहरूले भनेको त सुनेको छ नि त, होइन? अब गणतन्त्र आएको 17, 16, 17 कति वर्ष भयो, उनको बाउ अब त्यो बेलामा जन्मिएकाहरूको बाउ बाजेले त कुरा गर्छ नि त, बरु यो बेलामा त राजाकै व्यवस्था ठिक थियो, त्यो बेलामा त कस्तो सजिलो थियो, त्यो खाना लाउनु सजिलो थियो, दुःख थिएन, धेरै हाइफाई पनि थिएन यो देशमा, होइन?
भइसक्यो।
धनी र गरिब बिचको खाडल पनि धेरै थिएन, अहिले धनी र गरिब बिचको खाडल पनि बढ्दै गएको छ भन्ने कुरा त उनीहरूले सुन्यो होला बाउ आमाको कानबाट, हजुरबाउको कानबाट, मुखबाट। त्यसपछि उनीहरूले गुगल गएर सर्च गरेर होलान्। अहिले त सजिलो छ कुन बेला कुन पिरियडमा के थियो भन्ने कुरा, होइन? अब त्यो गुगल गएर सर्च गरेपछि त्यसले त सबै देखाइदिन्छ, होइन? त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले 80% नेपालीहरूले देशको सार्वभौम सत्ता जोगाउनको लागि, देशमा राजनीतिक स्थिरता ल्याउनको लागि र देशलाई भनौँ न सामाजिक र सांस्कृतिक रूपमा एकताबद्ध गरेर लग्नको लागि चाहिँ राज संस्था चाहिन्छ भनेर मानसिकता बनाएको जस्तो मलाई लाग्छ।
हजुर हजुर, त्यसको लागि त आन्दोलनमै जानुपर्ने होला, व्यवस्था फ्याल्नको लागि त सजिलै छैन, तर सडकमा जनताहरू राज संस्थाको समर्थनमा चाहिँ जनलहर लिएर आउँछन् भन्ने त्यो विश्वास छ तपाईँहरूलाई?
सजिलो छैन भन्दाखेरि चाहिँ मलाई एउटा कुरा गर्न मन लाग्यो, मेरो इतिहास मलाई एकछिन बोल्न मन लाग्यो।
सजिलो आजभन्दा 40 वर्ष अगाडि मैले फुटबल खेल्दाखेरि पनि थिएन।
होइन, राज संस्थाको विषयमा जनताहरू सँगै हिँड्छन् तर सडकमा कहिले आउँछन् भन्ने कुरा।
सुन्नु न, आजभन्दा 40 वर्ष अगाडि मैले फुटबल खेल्दाखेरि पनि त्यति सजिलो थिएन, हाफ प्यान्ट लाएर फुटबल खेल्न जानु सडकमा, होइन? कतिले के के कुरा गरे, कति के सुनाए भन्ने कुरा त्यो अलग पाटो हो, होइन? आजभन्दा 38 वर्ष अगाडि नेपाल टेलिभिजन इस्टाब्लिस गर्ने बेलामा पञ्चायतकाल थियो। राष्ट्रिय पञ्चायतका सदस्यहरूले उनीहरूको हाउसमा बोल्दाखेरि यो के अरे कति ढिँडोमा कति नुन हाल्यो भने के चाहिँ पकायो भने पौष्टिक तत्त्व हुन्छ भने थाहा पाउने नपाउने चाहिँ नेपालीलाई टेलिभिजन ल्याएर यो विलासी भयो, महँगो भयो, पश्चिमीकरण हुन्छ यसले गर्दाखेरि भनेर विरोध गरेको आवाज पनि सुन्ने मान्छे मै हुँ, होइन? त्यसले गर्दा त्यो पनि सजिलो थिएन, आयो, होइन? हाम्रो देशले त्यो ठेक्नु सक्दैन भन्थ्यो, ठेक्यो, आयो, होइन? अब अहिले आएर फेरि भइरहेको राज संस्था नै फेरि सजिलो छ र भन्दाखेरि त कहीँ त गएको छैन नि त राज संस्था। राज संस्था यहीँ छ, राज संस्थाले यहाँको एक्टिभिटिजहरू वाच गरिरहेछ, होइन? राज संस्थाले यो देश विखण्डन हुनु पर्दैन, सबै जनजाति जनजाति भाषा भेषी सबै एक हुनुपर्छ भनेर उनीहरूले त एकीकृत गरेर ल्याएको न हो, होइन? अगाडि बढिरहेकै हो। भनेपछि त सजिलो र नसजिलो भन्दा पनि देशलाई आवश्यक परेको खण्डमा सबैले सोच्नुपर्छ भन्छु कि म। त्यो हाम्रो प्रचण्डजी नै किन नहोस्, त्यो हाम्रो केपी ओलीजी नै नहोस् किन नहोस्, कि शेरबहादुर देउवा नै किन नहोस्, जोसुकै होस्, जतिसुकै विपक्षी भए पनि जतिसुकै पक्षका भए पनि देश मेन केन्द्रबिन्दु हुनु पर्यो, है।
हजुर।
देशलाई सेन्ट्रल पोइन्टमा राखेर अनि हामीले चारैतिर बसेर सोच्नु पर्यो कि मेरो देश कसरी बच्छ, हैन? मेरो देशलाई समृद्धिको बाटोतिर कसरी लान सकिन्छ, हैन? मेरो देशमा जनताहरू पलायन हुने अवस्थालाई अन्त्य कसरी गर्न सकिन्छ भनेर देशलाई केन्द्रबिन्दु राखेर सोच्यो भने हरेक कुराको समाधान चाहिँ आउँछ भन्ने जस्तो मलाई लाग्छ।
हजुर। अस्ति प्रधानमन्त्रीज्यूले एउटा टेलिभिजनको कार्यक्रममै भन्नुभएको छ नि, कस्तो व्यवस्था ल्याउने हो, कसरी जाने हो, आउनुहोस् बहस गरौँ, संवाद गरौँ भनेर प्रधानमन्त्रीज्यूको आह्वान छ। यो आह्वानलाई कसरी हेर्नुभयो यहाँले?
उहाँले त पाइपलाइनबाट ग्यास पनि ल्याइसक्नुभयो, उहाँले रेल पनि ल्याइसक्नुभयो, होइन? अब उहाँले बोलेको कुरामा धेरै बहस गर्नु आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन।
कतिपय विश्लेषकहरूले आउनुहोस् प्रधानमन्त्रीज्यू आउनुहोस् टोडी खेलमा बसौँ, तपाईँहरू एक साइड बस्नुहोस्, हामी एक साइड बसौँ, आउनुहोस् वार्ता गरौँ भनेर आह्वान पनि गर्नुभएको छ उहाँको भनाइलाई लिएर।
अनि फेरि प्रधानमन्त्रीले आह्वान गर्ने होइन नि त, प्रधानमन्त्री त सबै स्रोतहरू सम्हालेर बसेको मान्छे हो नि त। उहाँले ठुलो राउन्ड टेबल मिटिङ टुँडिखेलमा बनाइदिनु भएर त्यहाँ सबैलाई चाहिँ बोलाउनु भयो भने त सबैजना आइहाल्छन् नि।
तर उहाँले भन्न चाहिँ भन्नुभयो है, कस्तो व्यवस्था ल्याउने, कसरी जाने हो, आउनुहोस् छलफल गरौँ त भन्नुभयो नि, त्यो भन्नको लागि मात्रै भन्नुभयो।
मलाई चाहिँ लाग्दैन त्यस्तो कुराहरू, होइन? उहाँले त बोल्ने होइन, सरकारमा बस्नेले त काम गरेर देखाउने हो नि त। बोल्ने त विपक्षमा बस्ने हो, सडकमा बस्ने हामी जस्ताले हो बोल्ने त, होइन? किनभने हामीसँग सबै साधन र स्रोतहरू हुँदैन, होइन? टुल्सहरू हुँदैन, त्यसले गर्दा हामीले बोल्ने हो। हामीले बोलेको सही र गलत चाहिँ उहाँले छानेर अनि यो चाहिँ सही रहेछ भनेर इम्प्लिमेन्ट गर्ने पार्ट उहाँहरूको हो कि। त्यसले गर्दाखेरि उहाँले जे बोल्नुभयो त्यो उहाँले व्यवहारमा गरेर देखाउन सक्नुभयो भने अर्कोपल्टदेखि उहाँहरूको बोलीलाई है अब बोलीमा डिबेट गर्नुला, होइन भने त उहाँको बोलीमा डिबेट गरेर कामै छैन कि।
हजुर हजुर। अहिले पछिल्लो समयमा सिंहज्यू की चर्चा के भएको छ भने यो देशमा अब आन्दोलनको नेतृत्व गर्ने मूल व्यक्तित्वहरू भनेको चाहिँ कि कुलमान घिसिङ हो कि बालेन शाह हो, र अब सँगै अरू जस्तो दुर्गा प्रसाई, रवि लामिछानेको समूह, पार्टी, उहाँहरू यो देशमा अब आन्दोलनको उहाँहरू एकजुट हुनुपर्छ, नयाँ शक्तिहरू एकजुट हुनु पर्यो। आन्दोलनको नेतृत्व कि बालेनले गर्यो भने यहाँ ठुलो आन्दोलन हुनसक्छ, कुलमान घिसिङले आह्वान गर्यो भने हुनसक्छ भन्ने चर्चा छ। तपाईँले कसरी हेर्नु भएको छ?
अब व्यक्तिको नाम नतोकौँ, होइन? बालेनजी र कुलमान घिसिङले मात्रै आन्दोलन गर्न सक्छ भन्ने चाहिँ होइन, होइन?
हजुर।
बालेनजी र सुन्नुहोस् न,
तर उहाँहरूले नेतृत्व लिनुभयो भने आन्दोलन अलिक चरम।
कुलमान घिसिङजीले पनि नेतृत्व लिनुभयो भनेदेखि सडकमा मान्छे आउँदैन पैसा खर्च नगरिकन। अहिले समाज त्यस्तो भइसकेको छ, होइन?
तपाईँको भोगाइ भनेको पैसा खर्च गर्नुपर्ने रहेछ नेपालको आन्दोलन।
होइन, म च्यालेन्ज गर्छु, कुलमान घिसिङजीले एक पैसा खर्च नगरिकन मान्छे ल्याउनु भयो भने मान्छे ल्याउनुहोस् न यहाँ। गगन थापाले आन्दोलन सुरु गर्न ला होइन र बिचमा खोइ त मान्छे आए आएनन् नि। किनभने उहाँहरूले यो मान्छेलाई यस्तो बनाइदिन सक्नुभयो कि पैसा नभइकन कोही मान्छे नआउने भनेर ढोका बन्द गरिदिनु भएको छ कि उहाँहरूले आफ्नै लागि पनि ढोका बन्द गर्नुभएको छ कि हाम्रो लागि होइन कि, बुझ्नु भएन? कुलमान घिसिङजीको पैसा छ, तर उहाँले पैसा खर्च गर्नुहुन्छ, त्यही भएर मान्छे आउँछन्। साफ कुरा यही हो, होइन?
पैसा खर्च गरे मात्रै मान्छे आएका हुन् त कुलमान घिसिङको पक्षमा।
खोइ त अस्ति कुलमान घिसिङजीको बारेमा आन्दोलन त भएको थियो नि त बिचमा एकचोटि, खोइ त मान्छे कति थियो त, तपाईँहरू पनि देख्नुभयो होला नि त, होइन? हामीलाई पनि ठुलो आन्दोलन हुन्छ भने हामी पनि एक दुई दिन त हेर्न गएको हामी पनि हौँ।
त्यो सामाजिक सञ्जालमा त एकदमै समर्थन पाउनु भएको देखिन्छ बालेन शाहले, कुलमान घिसिङले।
लगाएको होइन। होइन, सामाजिक सञ्जालले मात्रै त देश चलाउने हो जस्तो मलाई लाग्दैन होइन। सामाजिक सञ्जालले मात्रै सम्पूर्ण वर्ल्डको सिनेरियो चेन्ज गर्ने जस्तो पनि मलाई लाग्दैन होइन। हुन त अब 2039मा चाहिँ एआई र चाहिँ ह्युमन बिइङ मिलेर चाहिँ अब वर्ल्डको चाहिँ स्वरूपै चेन्ज गर्ने भनेर चाहिँ एउटा चाहिँ यो कथन पनि आइरहेछ होइन। कस्तो स्वरूप चेन्ज गर्छ थाहा छैन। तर सामाजिक सञ्जालमा देखिएका 50% कुराहरू चाहिँ हामीले चाहिँ उ नै गर्नुपर्छ कि, सेलेक्ट नै गर्नुपर्छ कि, किनभने सबै कुरा सही हुँदैन नि कि सामाजिक सञ्जालमा। र देखाउने कुरा पनि सबै कुरा चाहिँ 1000 मान्छे होला 5000 भनिन्छ, त्यो एङ्गलबाट खिचिन्छ होइन। तपाईँलाई थाहा छ कस्तो एङ्गलबाट खिच्नुपर्छ भनेर। त्यसले गर्दाखेरि सामाजिक सञ्जाल नै देश सञ्चालन गर्ने प्रमुख कडी पनि होइन होइन। र सामाजिक सञ्जाललाई चाहिँ मैले चाहिँ के कुन रूपमा लिएको छु भनेदेखि सामाजिक सञ्जाल चाहिँ स्ट्रङ प्रतिपक्ष चाहिँ हो है।
तर सामाजिक सञ्जालमा त आउँछ नि कुरा।
हरेक देशको राज्य सञ्चालनकर्ताहरूको लागि सामाजिक सञ्जाल चाहिँ स्ट्रङ प्रतिपक्ष चाहिँ हो।
हजुर, बालेन शाहले आह्वान गर्दाखेरिमा पनि आन्दोलन हुने सम्भावना छैन।
बालेन शाहजीको विषयमा चाहिँ म ठ्याक्कै त्यही कुरा भन्न सक्दिनँ, किनभने बालेन शाहजीको राजनीतिक उहाँको एजेन्डाको बारेमा हामीले केही पनि सुन्न पाएका छैनौँ होइन।
हजुर।
उहाँ स्वतन्त्र रूपमा अगाडि बढ्नुभएको छ। कहिले उहाँले पार्टी खोल्दै हुनुहुन्छ भन्ने पनि सुनिन्छ होइन, चुनाव आओस् पार्टी खोल्नुहुन्छ भन्ने पनि सुनिन्छ। उहाँ आफैले मेरो राजनीतिक दृष्टिकोण यो हो होइन, नेपालको लागि यस्तो खालको राजनीतिक दृष्टिकोण चाहिन्छ भनेर बोल्नु भएको छैन नि। अनि नबोलिसकेपछि उहाँको बारेमा चाहिँ उहाँले यो गर्दा पनि यस्तो हुन्छ, त्यो गर्दा पनि त्यस्तो हुन्छ भन्न चाहिँ अलिक अप्ठ्यारै पर्छ कि जस्तो लाग्छ।
हजुर।
हो, काठमाडौँको मेयरको रूपमा उहाँले राम्रो काम गर्नुभएको छ, त्यसलाई चाहिँ नकार्न सकिन्न होइन। उहाँले काठमाडौँको मेयरको रूपमा उहाँले काठमाडौँलाई कम्तीमा मलाई चाहिँ नाक थुनेर हिँड्न नपर्ने बनाइदिनु भएको छ, मलाई त्यही खुसी लागेको छ कि। नभए त फोहोरको डङ्गुरमा सारी यति माथि स्याहारेर टङ टङ खुट्टा हालेर होइन अनि नाक थुन्दै हिँड्नु पर्थ्यो। त्यो चाहिँ उहाँले राम्रो काम गरिदिनु भएको छ। त्यसपछि उहाँले यो जुन धार्मिक मठ मन्दिरहरूको चाहिँ जीर्णोद्धार गरेर संरक्षण गरिदिने प्रयास गर्नुभएको छ नि, त्यो पनि उहाँले राम्रो काम गर्नुभएको छ होइन। एज ए मेयरको रूपमा उहाँले राम्रो काम गर्नुभएको छ, तर मेयरको रूपमा गरेको कामलाई जेनरलाइज गरेर उहाँले सबै काम राम्रो गर्न सक्नुहुन्छ भन्ने पक्षमा चाहिँ म छैन कि। बोल्नको लागि चाहिँ म जे पाएँ त्यो बोल्दिनँ कि, बुझ्नु भएन। त्यस एउटा कुरा। दोस्रो कुरा, मैले पर्सनली बालेन शाहलाई तपाईँले जस्तो फेस टु फेस भेटाए पनि छैन, नभेटिकन दुई चारवटा शब्द कुरा नगरिकन त्यो मान्छेको पोलिटिकल थट के हो होइन, सोसल इस्युजहरू उहाँले कसरी डिल गर्नुभएको छ, कसरी हेर्नु भएको छ भनेर हेर्न त सकिन्न नि त।
हजुर।
तर एज ए मेयरको रूपमा उहाँ एक्सलेन्ट मेयर हो, अहिलेसम्मको सबभन्दा राम्रो मेयर होला।
हजुर। अब दुर्गा प्रसाईले पनि मङ्सिर 7 मा आन्दोलन गर्ने भन्नुभएको छ। दुर्गा प्रसाईसँग तपाईँहरू के मिल्दैन?
सबै मिलेको छ, के मिलेको छैन र?
दुर्गा प्रसाईको आन्दोलनलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
होइन, दुर्गाजीसँग होइन अब मिल्दैन भन्यो भने हामी मिलेर कामै गरेको हौँ होइन, सँगसँगै हिँडेको हौँ।
हजुर,
दुर्गाजीसँग नमिलेको भनेको कुरा चाहिँ के हो भने उहाँले अब त्यो सबैले भन्छन्, नै उहाँले सुन्नु न, उहाँले सबैले भन्छन्, मैले मात्रै भन्ने होइन, उहाँले जहाँ पायो जे पायो बोलिदिइहाल्नुहुन्छ होइन।
उहाँ पनि यत्रो कुरा गर्नुभएको छ, व्यवस्था विरुद्धको कुरा गर्नुभएको छ।
दुर्गाजीसँग नमिल्ने भनेको कुरा त्यति मात्रै हो, बाँकी अरू सबै कुरा दुर्गाजीसँग मिल्छ होइन, नमिल्ने होइन होइन। उहाँले पनि त्यही एजेन्डा बोकेर हिँड्नु भएको छ, हामीले पनि त्यही एजेन्डा बोकेर हिँडेका छौँ होइन।
सँगै जान किन सकिरहनु भएको छैन?
तर अब मलाई एउटा खड्केको कुरा मैले धेरै सामाजिक सञ्जालमा पनि भनिसकेको छु। उहाँले एकचोटि मै बसेको मञ्चबाट चाहिँ आइमाईहरूलाई, स्वास्नी मान्छेहरूलाई गाली गरिदिनु भयो कि होइन। अनि त्यो भएपछि मलाई धेरै स्वास्नी मान्छेहरूले फोन गरेर तपाईँ त्यही मञ्चमा बस्ने अनि त्यही मञ्चमा स्वास्नी मान्छेहरूलाई गाली गर्ने दुर्गा प्रसाईले भनेर मलाई धेरै स्वास्नी मान्छेहरूले गाली पनि गरे होइन, सजेस्ट पनि गरे, गुनासो पनि गरे होइन। अब त्यही भने नि उहाँको बोलीको कारणले गर्दा मात्रै हाम्रो कारण नमिल्ने हो, बाँकी अरू सबै कुरामा एजेन्डा मिल्छ। हामीसँग त्यस्तो विमति केही पनि छैन, मसँग त्यस्तो विमति केही पनि छैन है। अरू सबै कुरामा सहमति छन्
मङ्सिर 7 को आन्दोलनको लागि तपाईँसँग दुर्गा प्रसाईको तपाईँको कुराकानी भएको, छलफल भएको, यसरी जाउँ सँगै जाउँ भनेर त आत्मालोचना।
होइन। उहाँले हिजो अस्तिसम्म म त्यो आन्दोलन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन सर्छ भन्ने सुनेको थिएँ मैले होइन, 2-3 दिन अगाडिसम्म।
हजुर,
अब आज प्रेस कन्फरेन्स छ अरे भनेर सुनेको छ उहाँहरूको होइन।
हो।
अब हुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अब हेरौँ, मिलेर नजाने भने त कुरै छैन नि। मैले भने नि टाउको मूल्य तोक्ने र टाउको मूल्यवान टाउको बोकेर हिँड्ने मान्छे त मिल्छन् भनेदेखि भन्नुहोस् न होइन।
होइन। अनि हामीले त टाउको मूल्य तोकेको छैनौँ है, हामीले त तँलाई मार्छु म भनेको छैनौँ, उहाँले पनि मलाई मार्छु भनेको छैन नि त। यहाँ त मर्छु र मार्छु भन्नेहरू त एकै ठाउँमा आइसके, हामी एकै ठाउँमा आउनु नसक्ने हो र नसक्ने होइन नि, हामी सक्छौँ, नसक्ने होइन। तर के पनि यो प्रकृति नमिल्या हो कि होइन, के नमिल्या हो, तर हामीले मिलेर जान सक्ने सम्भावनाहरू धेरै छन्।
हजुर, कुलमान घिसिङको विषयलाई जुन यहाँले अगाडिदेखि हेर्नु भएको छ, यो कुलमान घिसिङको विषयमा चाहिँ भएको के भन्ने लागिरहेको छ यहाँलाई? मलाई अहिले पनि लालाएको प्रतिवेदन भन्दै उद्योगको लाइन जोड्ने निर्णय भएको छ।
होइन, सुन्नुहोस् न, अब कुलमान घिसिङजीको बारेमा मैले उहाँलाई धेरै, म जलस्रोतविद पनि होइन, सुनेको कुराहरू मात्रै भन्दैछु है, म कोट अनकोट सुनेका कुराहरू मात्रै भन्दैछु। यो लान्छना पनि हुनसक्छ होइन, लान्छना पनि, उहाँप्रतिको लान्छना पनि हुनसक्छ, त्यो चाहिँ म कोट अनकोट भन्छु।
हजुर।
कुलमान घिसिङजीको बारेमा कुलमान घिसिङजीले एउटा राम्रो काम गर्नुभएको के भने नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो। जेसुकै कारणले गर्दा त्यसको पछाडिका कुराहरू गर्दाखेरि चाहिँ जलस्रोत विज्ञहरूले त्यसलाई पनि मान्न तयार हुँदैनन् कि फेरि होइन। अब हामी जलस्रोत विज्ञ नभएको कारणले गर्दाखेरि चाहिँ जुनसुकै कारणले होस् नेपालीले त लोड सेडिङ त भोग्नु परेन नि, हामी लो म्यानले हेर्ने काम त त्यही त हो नि होइन। लो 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 लेभलको मान्छेले त त्यो जलस्रोतका नीति र नियम कुनै के जाति कुनै के केबी सेबी भनेर त थाहा पाउँदैन नि त। उहाँले एउटा राम्रो काम गर्नुभएको, लोड सेडिङ गराइदिनु भएको हो होइन। तर जलस्रोतका क्षेत्रमा काम गर्नेहरू होइन, जलस्रोतविदहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि कुलमान घिसिङजीले प्रायः जसो सबै हाइड्रो पावरहरूमा आफ्नो एकलौटी एकाधिकार गर्दै हिँड्नु भएको छ भन्छन् कि। कतिपय अब त्यो प्रोजेक्टको नाम म लिन्न, कतिपय प्रोजेक्टहरूमा उहाँको आफ्नो सालाको सालीको आफ्नो नातेदारहरूको सबैको चाहिँ लगानी गरेर उहाँले चाहिँ त्यसरी राख्नुभएको छ, त्यसरी चाहिँ उहाँ अगाडि बढ्नुभएको छ भनिन्छ कि। अब
त्यो आरोप मात्रै हुन पनि सक्छ नि।
होइन, त्यही त मैले लान्छना मात्रै हो भन्न सक्छु नि, मैले त बुझेको होइन, मैले त कसैले भनेको कुरा सुनेको कुरा मात्रै भन्दैछु नि त। मैले उहाँलाई लान्छना लाउनु लागेको पनि होइन, उहाँलाई लान्छना लागेको मात्रै पनि हुनसक्छ होइन, अथवा त्यो प्रुफ हो भने पछि प्रुफ पनि होला, त्यो बेग्लै कुरा हो होइन। त्यो भएको भएर चाहिँ अब उहाँले एउटा काम गर्नुभएको राम्रो काम त्यही हो होइन। अब त्यहाँभित्र गरेका अरू नराम्रा कामहरू पनि हुन सक्छन्, हामी त विद्युत प्राधिकरणभित्र छिरेका छैनौँ होइन। त्यो नराम्रो कामहरू आइसकेपछि चाहिँ अनि बल्ल मूल्याङ्कन गर्न सक्ने होला होइन।
रविको विषयमा के भन्नुहुन्छ? रवि लामिछानेको विषयमा अन्तिममा सटिकमा भन्नुहोस्। उहाँलाई काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको छ फेरि।
अब होइन, रवि लामिछानेको विषयमा चाहिँ मैले धेरैपल्ट भनिसकेको छु। रवि लामिछानेजीले पहिलोपल्ट गृहमन्त्री बनेर सरकारमा जानु नै हतार गर्नुभयो, त्यो हतार गरेको परिणति अहिले उहाँले भोग्दै हुनुहुन्छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि त्यही हो।
हस् सिंहज्यू, समय र संवादको लागि धन्यवाद छ।
हस्, मलाई पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।